लिखितमा त्यो छैन, मौखिकमा सिडिओ साहब पनि त्यही भन्नु। आशा गर्नु लिखितमा चाहिँ चिप्ल्याइसकेपछि मौखिक हुन्छ भनेर बसिराख्नु।
मौखिकलाई नै विश्वास गर्नु पर्यो। अब के त हामीले पनि अरू
अझ रमाइलो कुरो भिन्न खालको छ। यहाँ सरले अघि भन्नुभयो तटबन्ध गर्ने, त्यो तटबन्ध माडीको पुछारमा पनि होला सायद। त्यो तटबन्ध भनेको चाहिँ नि के भन्छ यो हाइटारको त्यो फाँटमा चाहिँ नि होला तटबन्ध भन्ने। अनि कति मिटर अर्को बनाइदिनुहुन्छ त्यो तटबन्ध?
बाढी नपस्ने गरी बनाउने
हजुर, बाढी नपर्ने भनेको तल 12 मिटर अर्को चाहिँ त्यहाँ बाँध बाँध्नुहुन्छ भने 12 मिटर ठ्याक्कै त्यो उसै पुर्यो
बाढी नपस्ने
होइन। एउटा कुरोमा चाहिँ
लेभलमा। म मेरो कुरा भन्न दिनु सिद्ध्याउँछु म। त्यस पछाडि 2 मिटर त्योभन्दा बढ्ता चाहिन्छ भने 14 मिटर त्यही अल्गो हो, कति मिटर पुर्ने
गर्नुहोस् भने त्यो तटबन्ध बाढी नपस्ने गरी तटबन्ध एकैछिन सुन्न दिनु न बुवा।
होइन? लु भयो भएछ ल 12 मिटर ल ठिक छ, 12 मिटरमा कति मिटर चाहिँ पुरिदिनुहुन्छ त?
अब यो अहिले यति मिटर भन्न त सकिँदैन।
त्यही हो। त्यस कारणले म के भन्छु भनेदेखि त्यहाँ तटबन्ध गर्ने, त्यहाँ पुर्ने भनेको जति त्यहाँ पुर्दाखेरि खर्च लाग्छ त्योभन्दा धेरै कमले मुआवजा पुग्छ।
तपाईँहरूलाई बाढी
त्यो यहाँले भनेको त्यो ठट्टाले पुरिन्छ त्यो के 12 मिटरमा चाहिँ 8 मिटर मात्र पुरेर त्यो खेत बनिन्छ जस्तो लाग्छ।
बुवा यस्तो हो क्या, होइन जलाशय नभएर त पानी त उता बगिरहन्छ।
त्यो भइसकेपछि पानीको लेभल पानी आफै मिलाउँछ, त्यो जम्मै जग्गा जमिन के अरे दिमा हुन्छ, केही पनि उफ्रिँदैन।
बुवा सम्मेलन हुँदैन होला।
होइन बुवा यस्तो क्या, अघि हामीले भन्यौँ नि जस्तो
होइन, मेन सैद्धान्तिक एकैछिन है त, सैद्धान्तिक सुन्न
त्यसमाथि फेरि अझ पुगेको छैन, त्यहाँ पुरै टुङ्गेको छैन। किन भन्नु होला भने त्यो जग्गाको चाहिँ अहिले के भन्छ, अरू के भन्छ त्यो के नापी लिआए के जाति भन्छ त्यसमा पनि निक्लेको छैन त्यो जग्गा चाहिँ।
त्यो त अनि
जग्गा प्राप्ति
त्यसलाई त पुर्दिने भएर भनिएको छ अरे।
रजिस्टर्डै छैन।
जग्गा प्रोटेक्सन गर्ने भनेर,
पुर्दिने भन्दाखेरि मक्ख परिरहेका छन् हाम्रो माझीहरू,
जग्गा प्रोटेक्सन गर्ने सुन्नमा आएको छ।
हजुर
त्यो आएको छैन।
जग्गा प्रोटेक्सन गर्ने हात्ती टाढो कुरा हो।
त्यस कारणले गर्दाखेरि कति पुर्दिने त्यो,
बुवाको घर चाहिँ कहाँ हात्तीटार हो कि कहाँ हो?
मन्थली।
मन्थली
हजुर।
कति पुर्दिने त्यो त्यहाँको जग्गा कुरा गर्नु छ भने म 8 वर्षदेखि त्यहाँ हिँडेको छु।
के नाम के भन्नुभयो हजुरको?
म धनबहादुर माझीहरू, मान्छे चाहिँ गरिब नाउँ धनबहादुर लाज लाग्छ
त्यसले भन्ने कुरा हो। तटबन्ध भनेको जग्गामा बाढी नपस्नलाई जग्गालाई एकैछिन बोल्न दिनु न,
होइन। अहिले तत्कालको लागि यहाँनिर 8 मिटर 12 मिटर अहिलेको पारिदिनु होला अरे।
एउटा बोल्न दिनु न, यसरी प्रश्न
यो त अझ मेरो कुरा सकेको छैन, आउनु सक्छ। त्यसपछि त्यहाँ तल दह पारेर राखेपछि माथिबाट आउने गिटी बालुवा त्यो आफै उठेर जान्छ क्या, त्यहाँ तल जान्छ, त्यो त त्यहीँ थुप्रेर बस्छ।
होइन होइन बुवाले नबुझेर पानी उता पास हुन्छ भन्ने बुझ्नु बुवा।
एक वर्ष थुप्रिने होइन, 2 वर्ष थुप्रिने होइन, वर्षौँ वर्ष थुप्रिन्छ।
त्यहाँ जब बुवा एकछिन बोल्नु न, एकछिन बोल्नु हामी
अनि फेरि ढाडिएर त्यो कोसी माथि आउँछ। त्यतिखेर कहाँ जानु फेरि माथि?
एकछिन
अनि कहाँ नै तटबन्ध गरिदिनुहुन्छ टाउकोमा।
भयो भयो सिद्धो।
हजुर
ल 7 मिटर त अहिले हामी भन्न सक्दैन, त्यो ठाउँ अनुसार खोला त ओह्रालो हुन्छ होइन। तल के अरे खुर्कोटमा 13 मिटर बाँध बाँधे पनि माथि हात्तीटारमा 13 मिटरै पानी जम्छ र जम्दैन नि, 2 मिटर 3 मिटर कुन लेभलसम्म आउँछ। त्यो प्राविधिक विषयमा अहिले 2 मिटर तटबन्ध 5 मिटर तटबन्ध अहिले हामी भन्न सक्दैनौँ। तटबन्ध भनेको त्यो खोलाभन्दा बाहिरको जग्गा जमिन बस्ती सबैलाई संरक्षण गर्न बाढी आउँदाखेरि पनि त्यहाँ जोगाउनको लागि तटबन्ध गर्ने हो। त्यही कारणले गर्दाखेरि तटबन्ध गर्ने भनेपछि त्यो जोगाउनको लागि गर्ने हो। अब कति मिटर चाहिन्छ त्यो त ठाउँ विशेषले भन्ने कुरा हो नि। अब यति मिटर चाहिन्छ, 13 मिटर डुबाउनु हुन्छ, 2 मिटर तटबन्धले हुँदैन भनेर अहिले हजुरले त्यसरी क्वेसन गर्न हुँदैन। ठाउँ अनुसारको जति मिटर चाहिन्छ त्यति मिटर बनाउने हो त्यो।
होइन ल, यहाँको चाहिँ प्रोजेक्ट सम्झाएको त यहाँले पुरिदिनु होला अझ पछि पनि।
हजुर
आउँदैन नि बुवा, जस्तो
हे भगवान्, यहाँले आउँदैन भने त्यो कोसी रोक्न सक्नुहुन्छ तपाईँहरू? के ठट्टा हो त्यो कोसी?
त्यो चाहिँ होइन,
तपाईँहरूले भनेको जहाँ हो ती मान्छ त्यो सुनकोसीले कागतीले।
त्यो त हामीले स्ट्रक्चरै त्यसरी बनाएको हुन्छ नि, जस्तो
तपाईँहरूले भनेको मान्दैन त्यसले, हामीले भनेको पनि मान्दैन।
डिजाइन गरेर बनाएपछि 474 एकछिन सुन्नु न बुवा, जस्तो 474 मिटरसम्म
त्यस कारणले त्यो त्यति सजिलो छैन होइन। यहाँहरूले जतिसुकै भन्नु म कुरै आफ्नो मेरो चित्त बुझ्दैन, किनभने त्यो कोसी म 72 वर्ष लाग्यो देखिरहेको छु, 72 वर्ष। त्यसरी तह लाग्दैन कोसी, यहाँलाई थाहा रहन्छ कहाँ कहाँ पढेर इन्जिनियर भएर आउनु म जान्दिनँ।
त्यहाँ संरचना छैन र तल आएको छैन, संरचना भनेको त्यही अनुसार हुँदै जान्छ बुवा,
तर त्यो भनेको कोसी भनेको बडा अप्ठ्यारो हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले भने जस्तो गरेर तह लागेर त्यो बस्नु मान्दैन, सकिँदैन रोक्नु त्यसलाई।
भन्नुहोस्, तपाईँहरूलाई चाहिँ हामीले कहाँ कहाँ कसरी तह लाग्छौँ भनेर एउटा भिजिट गराउन, भ्रमण गराउनु पर्यो, त्यसपछि मात्र यो छलफल गर्नु पर्ला जस्तो छ, बुझाउनै गाह्रो भयो।
अब यो त्यसो नत्र
हामीले तह लागेको ठाउँको एउटा भिजिट हामी भ्रमण गराउँछौँ, तपाईँहरू
गराइदिन्छु।
हेर्नुहोस्, यहाँहरूले तटबन्ध एकछिन यहाँहरूले तटबन्ध भन्नुहुन्छ, के के भन्नुहुन्छ, त्यो सब कुरो हामीले के भनेको जस्तो लाग्छ मलाई भने तेरो स्वास्नी मलाई दे, मलाई ज्वाइँ भन् भने जस्तो हो।
सहमत हुनुहुन्छ, त्यसपछि छलफल गरौँ।
हामी सक्दैनौँ त्यो भन्नु।
यो
अहिले आइस त मोही लिएर जा, तेरो कमाएर पठाइदिन्छु, म दुध पठाइदिन्छु भने जस्तो हो।
अब के गर्ने, तटबन्धै नगरेर के गर्ने त?
हामी त्यसरी पत्याउँदैनौँ।
अब ल उपाय के गर्ने ल भन्नुहोस्, हजुरले समाधान दिनु नि त, के गर्ने होला?
त्यस कारणले गर्दाखेरि त्यसको लागि राम्रो कुरा हेरिदिनुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो हामीले मर्का नपर्ने गरिदिनु पर्यो त्यो कुरा।
मर्का नपर्ने गरेरै गर्ने हो, मर्का नपर्ने गरेर।
अब हामीले मर्का नपर्दा तटबन्ध बनाइदिने भने बुवालाई मर्का नपर्दा के गर्नुपर्ने हो त्यो भन्नु न त।
सर एउटा कुरा काटेँ सर, सायद कुसियार तपाईँ पनि जानुभएको थियो अस्ति सायद सुबेबाट तपाईँसँग भर्खर भर्खर भयो।
गएको थिएँ, म गएको थिएँ
कुसियार र झोलिङ पुल तपाईँ तर्नुभयो सर, है सर तर्नुभयो तपाईँ।
तरेँ हो।
तपाईँको चाहिँ शुभ नाम के अरे तपाईँको?
मेरो इन्द्रदास श्रेष्ठ, म कुसियारको त्यो झोलिङै पुलको घर हो मेरो है सर। कुसियार झोलिङ पुल तर्नुभयो प्राविधिक हिसाबले, त्यहाँ त त्यो झोलिङ पुलको त्यो पाइली राख्दै गर्दा प्राविधिक गरेर त डिजाइन गर्नुभयो, त्यहाँ अहिले त्यो पाइलीको मिस्टेकले कति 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 जोखिम भयो होला, मान्छे लड्या छ है। प्राविधिक हिसाब मिस्टेक हुँदै गर्दा भोलि मार्का खाने त हामी हो नि सर।
होइन, प्राविधिक मिस्टेक
अनि एक सुन्नु सर, एकछिन अर्को कुरो 41 सालमा बाढी लाग्यो, खाल्टे खोलाले सुनकोशी थुन्यो, अहिले जस्तो मिडिया भए जुरेको घटना हुन्थ्यो सर। खाल्टे खोला थुन्दा गर्दा त्यो पुछियाको मेरै घर छेउको दुईवटा घरहरू बगायो 45 सालमा आएर। त्यतिखेर गृहमन्त्री निरञ्जन थापा थिए, राष्ट्रिय पञ्चायत अध्यक्ष सूर्य के अरे नरा सुवेदी थिए, हेलिकप्टर चार्टर गरेर जानुभयो। उनीहरूले के दिनुभयो त जनतालाई राहत? माझी घर त फर्केर गयो, न एक बोरा चामल दिए न 2 रुपियाँ पैसा दिए, हेरेको भर्न भए। अहिले 12 मिटरको ड्याम खस्दैछ, घरभन्दा मुनिबाट हिउँदको रेखाकन छ, त्योभन्दा 2 मिटर माथि कोसी आउँछ भन्नुभएको छ। सुनको नदीको बहाव प्राकृतिक प्रकोप तपाईँ हाम्रो हातमा छैन छ सर।
छैन, छैन, कसैको हातमा पनि छैन, छैन।
अनि त्यो छेउछेउको आवास घरहरू भोलि कोसीले बगाएर पनि जोखिम कसले बेहोर्ने? राज्यले बेहोर्छ? होइन, हामीले बेहोर्नुपर्छ। राज्य मर्छ मर्दैन, हामी मर्नुपर्छ। अनि जुरेको पहिरो गयो, प्रशासन लगाएर हामीले के गर्यो सर? प्रहरी प्रशासन गयो, हो यहाँ बस्नु हुँदैन, उठ है उठ भन्नुभयो।
तपाईँले पहिला नि भन्नुभएको थियो, यो कुरा भन्नुभएको थियो
ठिक छ सर, हामी उठेर जान्छौँ, हाम्रा सामान, हाम्रा बहुमूल्य सामान हामी झिकेर राख्छौँ सर, तर हामी घर छोड्दैनौँ, किनभने हाम्रो यो घरको माया छ। हामी भन्ने चाहिँ हामी पुलमा बस्ने, ड्युटी गरेर बस्ने, किन हाम्रो घर हो नि त्यो त, हाम्रो पुर्खौँदेखिको जन्म सानोदेखिको हामी खाइखेलेको ठाउँ हो नि त त्यो। हामी चाहिँ दिनभर रातभरि हामी त्यहाँ बस्ने। अनि राज्यको संयन्त्र प्रहरी प्रशासन चाहिँ कोसी आउँछ डरले घाइते गरेर सुत्ने, राज्यले किन पठाएको थियो? हाम्रो सुरक्षाको पठाए होइन।
तपाईँको सुरक्षाको लागि पठाएको होइन, त्यहाँ घरमा बस्नु भने बगार लान्छ भनेर घरमा घाँटी बस्नु भने होला नि।
अनि त्यो घाइते सुत्ने कारण के त? हामीलाई चाहिँ ल साथी हो, कोसी आउँछ आउँदैन, तपाईँहरू यहाँ रोक्नुहोस् बस्नु रे, उहाँहरू चाहिँ घाइते गरेर सुत्नुभयो। अनि जिल्ला प्रशासनले के गर्छ? अनि सूचना जारी गर्छ। अनि हामी मान्छौँ सर,
होइन, तपाईँले भनेको कुरा सही हो।
पछि हामीलाई गएर एउटा टेन्ट र त्यो पाल पनि पाउन गाह्रो हुन्छ, त्यही अवस्था हो। हामी जुन अब यो माझीहरूको
होइन होइन, यसरी यसरी
होइन हामी
स्थिति हो।
बुझौँ न, यसरी बुझौँ न।
हामी जग्गा दिन्छौँ सर, कहाँ कहाँ अधिग्रहण गर्ने दिन्छौँ हामी सर, नदिने भन्ने होइन हामी राज्यलाई, तर हामी सुरक्षित हुनु पऱ्यो नि सर।
होइन, यस्तो सुन्नु न, जस्तो हामी अब त्यो संरचनाभन्दा सर्टेन फ्री बोर्ड पनि दिएको छौँ हामीले, सरले अघि भन्नुभयो जस्तो 474सम्म 472सम्म पानी जम्छ भने 2 मिटर चाहिँ फ्री बोर्ड 474सम्म पानी जम्ने हो, त्यही भएर 2 मिटर फ्री बोर्ड दिएर 476सम्मको जग्गा हामीले लिएको हो क्या अहिले।
476 छ।
नत्र तपाईँले भने जस्तो गरेर 474 लिए नि हुन्थ्यो, त्यो फ्री बोर्ड दिएको चाहिँ त्यो कारणले हो कि। तर अब हामीले आकलन नगर्न नसकेको दैविक प्रकोपलाई त अब तपाईँ पनि देख्न सक्नुहुन्न, हामी पनि देख्न सक्नुहुन्न, त्यसलाई कसरी इन्कर्पोरेट गर्ने, त्यो भनेको त त्यहीसँग जान्छ क्या।
कुरो ठिक छ सर, कुरो तपाईँले एउटा मान्ने त्यो
जस्तो दैविक प्रकोप जति बेला आउँछ नि त्यति बेला के गर्न सकिन्छ त्यसैसँग गर्ने हो क्या।
अब
अब अहिले त्यो सोचेर त गर्न सकिँदैन हामीहरू।
होइन, हामी त त्यो त
लिखित दिनु न त भयो भने हामी मान्छौँ,
के दिनु हामीले, ल भन्नु त
त्यही
लिखित दिनु न त,
के दिनु?
प्रतिबद्धता दिनु पर्यो हामीले यो
लिखित
लिखित
आयोजनाले।
सहयोग के गरेर दिनु न आयोजनाले
प्रतिबद्धता आयोजनाको
प्रोजेक्ट सकिएपछि पनि तपाईँहरूलाई केही न केही बोर्डको कुरा पनि पछि हामी क्षतिपूर्ति गरिदिन्छौँ।
कारणले गर्दा तपाईँलाई पछि असर गर्छ भने त्यो त लेखेर दिन हामी तयार छौँ, के भयो त्यो दिनलाई, त्यो दिन सकिन्छ नि।
क्षतिपूर्ति दिन्छ भने दिनु न त, हामी मान्छौँ कि।
अब यस्तो क्षतिपूर्तिको कुरा आयो सर।
पात्र फेरि छ नि त, त सुशील सर नआउनु होला अरे, तपाईँ नआउनु होला अरे, अनि त्यतिखेर हामी मान्दा त उहाँ सरले के गर्यो जानुहोस्
कसो मान्छ?
होइन, यो सरकारी उसमा व्यक्तिको कुरा हुँदैन।
भने
अहिले एकैछिन है, हामीलाई राज्यले अहिले यो आयोजनामा खटाएको छ, भोलि अर्को मान्छेलाई खटाउने खटाउनु पनि खटाउँछ।
आयोजनाको कारणले गर्दा
म सधैँ यहाँ अर्को वर्षै बस्छु कि बस्दिनँ र ठेगान नै छैन होइन। हुन्छ क्या त्यो म गएँ भनेर यो सारा कुरा यो अहिलेको छलफल डिसमिस हुने होइन, यसलाई के यो क्यारी ओभर हुन्छ।
सकिँदैन, त्यो
अर्को म आउनेले पनि निरन्तर राख्नु त्यो उसको पदीय जिम्मेवारीको कुरा हो त्यो। त्यो हुनाले त्यसमा अहिले के अरे अहिले मैले बोलेँ यो अर्को मान्छे आउँछ यो त जान्छ भन्ने कुरा चाहिँ हुँदैन, त्यो हुँदैन।
हुँदैन भनेर प्रश्न छ त्यो चाहिँ
हेर्नुहोस्,
सर अर्को कुरो मैले मानेँ। अनि एउटा कुरो नि सर, कर्मचारी साथीहरू विशेष त हामी हाम्रो गाउँमा पुगेको विश्वबन्धु सर होइन त, अनि उहाँले प्रत्येक समुदायसँग परिचय गराउनु अनि सूचना दिन नसक्नु नदिनु कारण चाहिँ के त?
हो। के अरे
सूचना नदिनु कारण
के को सूचना नदिने भन्ने त हुँदैन हेर्नुहोस्।
होइन, ठिक छ। जुन प्रभावित व्यक्तिले केही कुरा उनीहरूले प्रश्न राख्दै गर्दा सोध्दै गर्दा बस्नु छलफल गर्नु होइन हुन्छ नि सर।
अब उहाँहरूले केही नगरिदिने अनि उनीहरूमा आउनु हिँड्नुहुन्छ, अनि मान्छेलाई त त्यसरी रिस उठ्दैन सर।
सर अब धेरै तपाईँले अब हामीलाई पनि बोल्नु
त्यस्तो हुँदैन।
सर।
ल अब उहाँलाई बोल्न दिउँ। यो के यो मागको बारे
धनबहादुर माझी, धनबहादुर माझी,
के धनबहादुर माझी
खाँडगिरी गाउँपालिका वडा नम्बर 4 रजगाउँ।
धनबहादुर त
रजगाउँ
बुवा पनि धनबहादुर भन्नुभएको छ।
रजगाउँमा। अब खासै भन्नुपर्दा सरले अघि जुन सर्वे गर्दाखेरिको डिआरपीको कुरा निकाल्नुभयो, त्यसैमा अलिकति मलाई ठ्याक्कै भनिहाल्नु जस्तो लाग्यो। अब 10वटा घर निकाल्नुपर्छ, अब त्यहाँ कतिवटा घर छन्, त्यो एरिया कस्तो छ, तटबन्दी लगाउने कता छ, अनि त्यो रजगाउँ एरियामा कसरी हुन्छ, अब खलरीमा के छ, हाइटारको के छ, जुन तटबन्दी लगाइन्छ नि त्यो तटबन्दी कतिसम्म लाग्छ। अब हाइटारमा तटबन्दी लाग्यो ठिक छ, तर रजगाउँमा त्यो गाउँ बस्ती बचाउनुको लागि के गर्नुपर्छ? जस्तै कि अब कुरियाटमा पनि त्यही अवस्था हुन्छ, सिमलाडीमा त्यस्तै छ। यी कुराहरू चाहिँ कसरी राख्नु पर्यो भन्दाखेरि अब हजुरले भन्नुभयो अब सर्वे गर्दाखेरि जग्गा आयो, त्यो डिआरपी गर्दाखेरि यो यसमा यो लाइनकै जग्गा छ, जस्तो कि यही लाइनको जग्गा छ, यहाँ 2 किता आएको छ, यहाँ 2-3 किता छोटेको छ, उता 2-3 किता त्यही लाइनको आएको छ, त्यो पनि अलिक मिलेन जस्तो लाग्छ। कसरी मिल्यो भन्नु, त्यही लाइनको जग्गा चाहिँ दुईवटा किता छ, उता बिचमा छुटेको छ, उता 2 किता छ, उता 4 किता छ, त्यो किन भयो? त्यो पूर्ण सर्वे गरी डिपिआर गरी पाऊँ र अनि तटबन्दीहरू रजगाउँहरू खल्लरी त्यसमा हाइटार त्यसलाई पनि हुनु पर्यो।
त्यो तटबन्ध, ल तटबन्ध बस्नुभयो, कुरो बुझ्यो, ल तटबन्ध पुरै हुन्छ।
बृहस्पति माझी एक्ला बृहस्पति क्या
एक्ला हो,
अब मैले चाहिँ यताबाट कुरा गरेँ। 83,000 मेगावाट जलविद्युत बन्दै गर्दाखेरि सानो सानोमा हामीले एक दुईवटा जलविद्युत देखाएको थियौँ, खिम्ती हाइड्रो पावर देखाएको थियौँ। त्यहाँ चाहिँ बेला बेलामा चाहिँ एकजना नर्वेका खैरे मान्छेहरू आउँथे र यत्रो जाल लिएर माझीलाई जान्थे।
ठ्याक्कै मागमा जाउँ, समय धेरै भयो हुनाले ब्याकग्राउन्ड भन्दा मागमा जाउँ,
म यही विषयमा गइरहेको छु। त्यहाँ जाँदाखेरि त्यसले किन माछामा जाल छाड्छ कोसीमा, पटक पटक बारम्बार आउँछ, बारम्बार त्यसले अनुसन्धान गर्छ भन्दाखेरि त्यहाँको वातावरणीय त्यहाँ चाहिँ प्रतिकूललाई चाहिँ त्यसले कति चाहिँ असर पार्छ भनेर चाहिँ त्यो गर्दो रहेछ। तर यो मरिन डाइभर्सनले चाहिँ एकचोटि गयो त्यहाँबाट यता यतैबाट कता कताबाट के गरौँ थाहा छैन। तर हामी त्यहाँको चाहिँ तपाईँको चाहिँ एकदम त्यहाँको चाहिँ प्रभावित मान्छे हो, हामीसँग किन आउँदैन? र अनि त्यो प्रतिवेदनमा तपाईँहरूको प्रतिवेदनमा माझी मात्रै किन लेख्यो, त्यहाँ किन जनजाति लेखिएन? अर्को कुरा, वर्षौँदेखि सयौँदेखि भोगचौँ गरी आइरहेको खाइरहेको हामीले जग्गा 32 साल भूमि सुधार आयो, 33 साल भूमि सुधार आउनुभन्दा अगाडि कोसी पस्यो, कोसीले बाँध फुटायो। अनि त्यहाँका मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि आधी जति धेर जति कोसी तपाईँको कोसी हो। अब जति बाँकी बस्यो त्यो नम्बरी भयो, जति बगाएको थियो हामीले 25, 20, 30 वर्ष जति त्यहाँ तपाईँको माछा चढायौँ। अनि लास्टमा आएर फेरि अन्त जनप्रतिनिधि आइसके पछाडि अनि 10वटा त्यही त नि माझीको पहुँच छैन, त्यही मन्त्रालयमा त्यो अन्त चाहिँ रणजोडलाई चाहिँ 200-300वटा जाली आउँछ, हामीलाई 10वटा जाली आउँछ, मरेर त्यो पनि अन्त लडाइँ गरेर त्यसो गर्दै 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 पहिलाकै यथास्थितिमा उर्वर भूमि बनाइयो। अहिले फेरि अन्त मरिन डाइभर्सन आयो, हामीलाई आपत्तिको कुरा भएन, हामी दिन्छौँ। तर ठिक छ, 2 लाख 4 लाख 1 लाख 2 लाख 3 लाख बढेर हाम्रो समस्या समाधान हुने भएन कि हामीले ठुलो माग पनि गरेका छैनौँ। पहिलाकै जीवन स्तर अनुसार हामी बाँच्न पाऊँ।
त्यही हो गर्नुपर्ने नै त्यही हो।
अब जग्गा पनि हामी सरकारलाई दिनेछौँ, तर त्यो 2-4 हजार अन्त 2-4 लाख रुपियाँ दिएर हामी बाँच्नेवालामा छैनौँ। हाम्रो 3 पुस्ता छोराहरू बाँच्नुपर्छ। म चाहिँ अब मेरो त अब धेरै उमेर छैन होला, अन्त चाहिँ कोभिड सोभिड के के आयो, अब अन्त कतिखेर चिप्लिनु थाहा छैन, तर मेरो छोरा बाँच्नु पऱ्यो, मेरो नाति बाँच्नु पऱ्यो।
होइन, तपाईँको जीवन स्तर पनि अहिलेको भन्दा राम्रो हुनु पर्यो, छोरा नातिले चाहिँ काम गरेर खान पर्यो, त्यसलाई पनि त्यो सम्पत्ति नै पाउनु पर्यो, त्यही हो।
स्ट्यान्डर्डमा तिन पुस्ता हुनु पऱ्यो।
ल
होइन सर, अझै छ कुरा, त्यो लाल पूर्जाको त्यो चाहिँ फोटोकपी दिनुलाई पनि हामीले चाहिँ रजगाउँमा पुर्याइदिनु पऱ्यो, एक नम्बर। 2 नम्बर तपाईँको यहाँ चाहिँ यहाँ राखेको छ, यस्तामा राखेको छ, त्यो चाहिँ के का लागि त्यो अन्त राखेको, त्यो विज्ञ मान्छे आएर हामीलाई पटक पटक हामीसँग चाहिँ छलफल गर्नुपर्छ, हामीलाई परामर्श गर्नुपर्छ। किन गरिएन, किन यो चाहिँ अन्त चाहिँ तपाईँ भन्नुहुन्छ अब यो चाहिँ डिपिआर अझै आउँछ भन्नुहुन्छ, उतातिर फेरि तपाईँको कुरा यहीँ नै बाँचिन्छ ठ्याक्कै, अन्त उतातिर अन्त सुरु गराउन चाहिँ अन्त चाहिँ टेन्डर आउनु अन्त भइसक्यो।
यतातिर काम कुरो मिलेको छैन, अब अन्त चाहिँ अब काम कुरो मिलेको छैन। अब अन्त चाहिँ बेहुलीलाई चाहिँ अन्त सुन गहना किन गइसक्यो, बेहुली त मिलेको छैन, बेहुली दिने छाँटकाटै छैन। म भन्दाखेरि त्यो भनेको अन्त चाहिँ कोटेसनको त्यो अन्त टेन्डर भनेको छोरो नजन्मिनु, छोरो कहिले जन्मिनु पहिले तपाईँको अन्त कमानीबाट त्यो एउटा राख्ने स्वभाव हो जस्तो लाग्छ मलाई। त्यस कारणले यी हाम्रा बुँदागत मागहरू स्पेसल त्यही ठाउँमा आएर फेरि पूर्ण सर्वे हुनुपर्छ। यदि भएन भनेदेखि यो हामी 169ले चाहिँ त्यो चाहिँ महासन्धिले अन्त गरेको अनुमोदन, अन्तर्राष्ट्रिय अनुमोदन आयोगले गरेको सन्धि अनुसार हामी जसरी पनि जान्छौँ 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 जाने। अब हामी विस्थापित भएर हामी हिँड्नुपर्ने बेला भइसकेपछि हामी पोका पुन्तुरा भएर चाहिँ ठिक छ तपाईँहरूले दिएको जम्मा जग्गा मेरो कति पर्छ? 4 आना पर्छ। तपाईँले 4 आनामा कति दिने जग्गा? आधी जग्गा त मेरो त माछा चराएको छु, त्यो जग्गा तपाईँले चाहिँ सार्वजनिक जग्गामा राख्नुभएको छ। त्यो जग्गा नपाउन्जेलसम्म हामी तपाईँहरूलाई छाड्ने छैनौँ। एक नम्बर। दुई नम्बर भनेका हाम्रा यी सम्पूर्ण मागहरू हामीलाई काठमाडौँमा घर बनाइदियो भनेको छैनौँ, हाम्रो छोरालाई चाहिँ ठुल्ठुलो पदमा राखिदियो भनेको छैनौँ। हाम्रो त्यहाँ मागमा उसको क्षमता, सिप र योग्यता अनुसार त्यो ठाउँमा चाहिँ राखिदियो, ताकि हाम्रो कर्म यो आयोजना यो बृहत् अन्त परियोजना सञ्चालन गर्नको लागि मात्रै होइन, त्यति मात्रै होइन, 3 पुस्तासम्म हाम्रो हुनु पर्यो। र अर्को कुरा बिना धितो निःशुल्क हामीलाई चाहिँ हाम्रो जीवनयापन गर्नलाई चाहिँ हामीलाई चाहिँ सरकारले कि हामीलाई काम दिनु पर्यो कि हामीलाई बसेर हामीलाई यो परियोजना पैसा दिनु पर्यो। हामी पैसा पनि मागेर छैन, हामीलाई सिप दिनु पर्यो। नजानेलाई सिप दिनुहोस्, जानेकालाई योग्यता अनुसारको जागिर दिनुहोस्, तर 3 पुस्ता दिनु पर्यो, 3 पुस्ता दिनु पर्यो, 3 पुस्ते, एक पुस्ते होइन।
त्यो सिटिभिटीको कलेज खुल्यो त्यहाँको मन्थलीको कसलाई थाहा
मलाई, मेरो छोरालाई, मेरो नातिलाईसम्म पाउनु पर्यो। अनि त्यहाँबाट तपाईँको कुरो पुग्ने होस् त,
ल ठिक छ, ल अब कुरा बुझ्यो ल। ल सिटिभिटीको कलेजमा हाम्रो त तालिम दिने कार्यक्रमै छ, एउटा कार्यक्रम हामी त्यहाँ गयो।
हाम्रो माग पुरा हुनुपर्छ अनि मात्र फोन गर्छ।
13 बुँदेमा एउटा बुँदे त त्यो छ नि त।
13 बुँदेमा हाम्रा कुनै पनि महत्त्वाकांक्षीहरू चाहिँ तपाईँको योजना छँदै छैन त्यहाँ। एकदम मठ मन्दिर पार्टी प्रभाव अन्त वृद्ध स्कुल सिस्कुल यता त्यता जीवनयापन अन्त तपाईँको सूचना फेरि अन्त आउनु भनेको छ।
ल भयो, ल तपाईँको कुरा बुझ्यो, ल ल भयो है।
यो 13 बुँदेमा नपरेको एउटा मेरो छोटो यो हाइटारकै बारेमा छ, मेरो छोटो, म लामो भन्दिनँ।
एकछिन 13 बुँदेको लागि कन्क्लुड गरौँ अनि 13 बुँदे बाहेकको लागि गरौँ है, हुन्छ?
म छोटो, एकदम छोटो, महा छोटो, लामो भन्दै भन्दिनँ, म आउँदै आउँदैन।
अघि बुवाले अघि भनिसक्नुभयो नि त, हजुरले अघि भनिसक्नुभयो।
छोटो त्यो छोटो पनि मेरो यति छोटो, यति
ल भनौँ त, ल ल भन्नुहोस् ल।
भन्नुहोस् भन्नुहोस् ल।
मात्रै तामाकोसीको पानीले सिँचाइ हुने जग्गा भनेको त्यही हाइटारको जग्गा।
अब पनि तामाकोसीकै पानीले सिँचाइ गर्ने हो।
यहाँले त्यो पुरिसकेपछि के अरे तामाकोसीको पानी त्यहाँ सिँचाइ गर्न सकिन्छ, कल्पना नगरौँ। अब हामीले अर्को पम्प सेट लगाएर तानेर सिँचाइ गर्नुपर्ने अवस्था आउँछ।
अलिकति माथि क्यानल बनाउन सकिँदैन र? अलिकति माथि गएर नहर
अनि त्यो दहमा क्यानल बनाएर आउँछ सर, यही त अचम्मको कुरा। सरहरू सपना देख्नुहुन्छ त्यो हामीलाई अचम्म लाग्छ।
त्यहाँ हामी त यो नहर बनाउँदा बनाउँदा 25 वर्ष भयो, कस्ता कस्ता नहर बनाइयो
सरहरू त्यो देख्नुहुन्छ सपना, हामीलाई अचम्म। त्यहाँ मात्रै त्यहाँदेखि कति माथि जिमाउँछ पछि हेर्नु होला। त्यहाँ मात्र होइन, यहाँले जुन देखाउनु भएको ठाउँ छ त्योदेखि कति मिटर माथिसम्म जिमाउँछ त्यो पछाडि हेर्नु होला।
होइन। सुन्नु न सुन्नु बुवा, अब हजुर पनि 72 वर्ष हुनुभएको छ, कृषक मान्छे, सबै अनुभव छ, हामीले पनि यहाँहरूबाटै सिक्नुपर्छ धेरै कुराहरू। पेसै कुलो बनाउने 25 वर्ष भयो कुलो बनाएर कतिवटा कुलो बनाइयो होला, कस्तो कस्तो ठाउँमा बनाइयो होला, कुन ठाउँमा कसरी कुलो बनाउने भन्ने आइडिया त हामीलाई पनि छ नि हजुर, त्यो कुरा विश्वास गर्नु पर्यो।
ठिक छ अहिले। हजुर हजुर।
तपाईँहरूको विकासको नाममा कति जिल्ला सिँचाइ हुन्छ र घाटा जसको जीवनमाथि खेलिएको छ, जसको घर आँगनमा खेलिएको छ, जसको घरभित्र सारा कुरामा खेलिएको छ, उहाँहरूलाई न EIA गर्दाखेरि त्यहाँ सूचना छ, सहभागिता छ, न केही सोधे। तपाईँहरू त्यहाँ हिजो उहाँहरूको घर जाँदै गर्दाखेरि तपाईँको छोराछोरी कतिजना, तपाईँको घरमा कतिजना सोध्नुभयो होला। तर यो परियोजना बन्दैछ, यो परियोजनाले भोलि तपाईँको भविष्यमा के असर गर्छ, केही फाइदा गर्छ, त्यो प्रश्न सायद यो कतिजना सोध्नु होला, यहाँ तपाईँले जवाब दिन सक्नुहुन्छ। यो यसरी परियोजना बन्दैछ, यो परियोजनाले तपाईँलाई भोलि के असर हुन सक्छ भनेर यहाँ उहाँहरू त्यहीँको हुनुहुन्छ, त्यही घर भएको मान्छे कसैलाई सोध्नु भएको छ, सोध्नु भएको छैन भन्नुहोस्, अहिले उहाँहरूले यसको जवाब दिनुहुन्छ।
होइन छैन देखिँदैन।
यदि छैन भने यत्रो प्रक्रिया अगाडि बढिसक्यो, तपाईँहरू चाहिँ अब टेन्डरको प्रक्रियामा पुरा पुगिसक्नु भएको छ होइन।
हात्ती पनि बसेको थाहा पाइयो त्यो हल्का।
अघि तपाईँले एउटा कुरा गर्नुभयो, तपाईँको के अरे हामी कानुनमा बाध्यका छौँ भन्नुभयो होइन, कानुन नियमअनुसार चलिरहेको छौँ भन्नुभयो। कानुन नियम अनुसार चल्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो कानुनसँग बाध्यन, जसको जीवनमा खेल्दै गर्दाखेरि, जसको चाहिँ तपाईँको के अरे स्रोत साधनमा खेल्दै गर्दाखेरि, जसको घर आँगनमा खेल्दै गर्दाखेरि उहाँ चाहिँ कानुनमा जोडिनुहुन्न।
आज मुआवजा निर्धारण गर्दै गर्दाखेरि होइन, सुन्नु एकछिन,
ल तपाईँको कुरा बुझ्यो। ल होइन, सुन्नुहोस्, अब म यसलाई प्रश्न पारिहाल्छु, बुझ्यो भाइ।
मुआवजा निर्धारण गर्दै गर्दाखेरि एकछिन, मुआवजा निर्धारण गर्दै गर्दै मालपोतको आवश्यकता महसुस गर्नुभयो, सिडिओको आवश्यकता महसुस गर्नुभयो, त्यहाँका सरकारी संयन्त्रको आवश्यकता महसुस गर्नुभयो, नगरपालिका वडापालिका त्यहाँको जो तपाईँको चाहिँ के अरे प्रभावित छ, जसलाई दिनुपर्ने, जसको जग्गा छ, त्यो व्यक्तिको तपाईँ सहभागिताको आवश्यकता महसुस गर्नुभयो।
राज्यले यो
अहिले त्यो समितिमा त्यहाँको आदिवासी माझी राख्नु भएको छ तपाईँले? छैन नि त। त्यसले गर्दाखेरि अहिले तपाईँले जति कन्फिडेन्टका साथ एउटा चाहिँ युद्ध जिते झै तपाईँले जुन आफ्नो कुरा राखिराख्नु भएको छ नि, उहाँहरू त्यति आउनु भएको छैन नि। आज खाना खाएको छैन अहिलेसम्म कति बज्यो होइन?
अब यसको समाधान के त अब?
नै उहाँहरूले जुन कुरा राख्नु भएको छ तपाईँले कम्तीमा एउटा सुन्ने वातावरण त सिर्जना गरिदिनुहोस्।
अनि सुन्ने वातावरण
तपाईँले गर्छु भन्नुभएको छ, सुन्नुहोस्, तपाईँले गर्छु भन्नुभएको छ, तपाईँहरूमा गर्छु होला, हामी विश्वास गर्छौँ होला, तर हामी विश्वास गर्ने आधार त हिजोको इतिहासलाई पनि हेर्नु पऱ्यो नि त। आज यो प्रक्रियासम्म आइपुग्दाखेरि
अब उपाय के त भन्नु नि त, उपाय के?
उपाय अब तपाईँको पुनः तपाईँको चाहिँ के अरे इआइए गरेर जानुपर्छ भने हामी माग राख्यौँ।
तपाईँले समाधान गरिदिनु नि त, के हो उपाय?
यो पहिलो सुन्नु, पहिलो
पुनः EIA गर्नुपर्ने
गर्नुपर्छ।
माग नै पूर्ण EIA छ, जुन अहिले पहिलो नम्बरको अहिले टुङ्ग्यो भन्नुभयो, पूर्ण के अरे EIA हुन्छ कि हुँदैन त्यो ग्यारेन्टी दिएर अगाडि बढाउनु त।
होइन?
पहिलो डिमान्ड त्यो पहिलो बुँदाको डिमान्ड हो क्या तपाईँको।
ल पुनः सुन्नुहोस्, होइन, एकैछिन मलाई पनि बोल्न दिनु, तपाईँले मात्र बोलेर त कुनै समाधान निस्किन्छ होइन? सुन्न त मैले हामी सुन्दै बसेँ
होइन, तपाईँहरू सुन्नुहुन्न भने हामी जान्छौँ क्या, फेरि तपाईँहरूलाई जबरजस्ती सुनाउनु पनि छैन। हामीलाई जबरजस्ती यहाँ बोलेर छैन, हाम्रो आफ्नै ठाउँमा सुनकोशी आसपासै बोल्छौँ, हामीलाई यहाँ आएर बोल्नु आवश्यकता पनि होइन।
होइन। त्यो रूपले प्रस्तुत नहुनुहोस्। यहाँनिर हामी नि सुन्नै बस्या हो र आयोजना नि समाधान गर्नै बस्या। तपाईँ भनेर हामीलाई उ नगर्नुहोस्, हामी यो आयोजनाको तर्फबाट बोले हो। हामीलाई आजसम्म सरकारले खटाएको छ होइन।
हामी कहाँ तपाईँ व्यक्तिगत रिलेसनमा बोलेकै छैनौँ नि, यो त सुनकोशी मरिन डाइभर्सन परियोजना भनेर बोलिरहेको छौँ, तपाईँ हाम्रो व्यक्तिगत रूपमा हामी बोलेको छैनौँ नि।
सुन, अनि EIA गर्दाखेरि अब कुसुमटारमा, के अरे खाल्टेमा, हात्तीटारमा 3 ठाउँमा सार्वजनिक सुनवाई भएको छ। फेरि अब के अरे सुनवाई गरेर घर घरमा जाने
यो सार्वजनिक
अहिलेसम्म तपाईँ इङ्ग्लिसमा मात्रै त्यहाँ टाँसिएको छ, अहिलेसम्म रिपोर्ट तपाईँले ल व्यक्तिगत रूपमा त्यो अलि नेपालीको सारांश अहिलेसम्म पुगेको छैन, त्यो त तपाईँहरू आत्मसात गर्नुभएको छैन।
भए अब घर घरमा पुर्याउन त अब कसरी पुर्याउने?
घर घरमा पुर्याउनु त कहाँ हुन्छ र?
ठाउँ ठाउँमा नगरपालिकामा दिने
तपाईँहरू घर घरमा अन्तर्क्रिया गर्छु गर्नुपर्छ पर्दैन?
नगरपालिका हो त उहाँहरू, सिडिओ कार्यालय हो त उहाँहरू, समुदाय उहाँहरूको नगर, त्यो सबै नगरपालिकामा एक्सेस हुन्छ त सबै।
अन्तर्क्रिया
आचार्य सर, अब EIA के लेखेको छ भन्दाखेरि घर ढुङ्गी सर्वेक्षण गरेको छ भनेर भनेको छ होइन। हामीले सोध्यौँ कसैको नि
अब तपाईँहरूको माग चाहिँ EIA फेरि गर्नुपर्छ भन्ने हो
पुनः सर्वे गर्नु पर्यो भन्ने कुरा हो। उहाँहरूलाई
पहिलो बुँदाकै निर्णय त्यही छ, त्यसैमा
होइन? पुनः सर्वे गरेर के को लागि पुनः सर्वे?
कतिवटा घर पर्छ उहाँहरूकै सहभागितामा पुनर्मूल्याङ्कन गर्नु पर्यो।
होइन, उहाँहरू सहभागी भए चाहिँ 24वटा हो नि, हामीले मात्र गर्दा अब हामीले त्यो डुब्ने घरलाई हटाएर 9वटा मात्र पर्छ भन्ने होला त।
अब तपाईँलाई अब के भन्छ
सर तपाईँलाई एउटा मैले
अब हामीले घर किन हटाउने भन्नु त?
घटाउने भने तपाईँ घटाउने भनेको होइन।
10वटा कतिवटा घर, अब कुन कुन घर पर्छ त तपाईँहरूको विचारमा? केही मानवीय त्रुटि भएको छ भने दिनुहोस् भनेर भनेकै छौँ त। के यो घर पनि पर्न पर्थ्यो, परेन, निवेदन।
त्यो प्राप्तिको सूचना निकालेपछि कसैले मेरो जग्गा तल पर्छ हो निवेदन दिन मिल्छ नि त, त्यो त अनि हामी गएर भेरिफाई गर्छौँ, पर्ने रहेछ भने हाल्छौँ।
अघि नै सुरुमै भने यो फाइनलै होइन, अहिले मानवीय त्रुटि भए हुनसक्छ, फेरि त्यसलाई रिभिजिट हुनसक्छ भन्यौँ न त सुरुमै।
अब टेन्डर आवाज गरिसक्नु भएको छ।
सर स्मरण नहोस्,
होइन, त्यो टेन्डर भएको भनेको उतातिरको कुरा हो। हेर्नुहोस्, त्यो टेन्डर भनेको
ए सर स्मरण नहोस् कि हाम्रो त्यो बारीमा त्यो पुल मन्दिरको बारीमा एक हात मात्रै उक्लिन बाँकी रहन्छ ठुलो बाढी आउँदाखेरि होइन?
होइन, त्यो थाहा छ।
त्यो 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 तपाईँलाई त्यो थाहा हुने कुरा चाहिँ ठ्याक्क कहिले आउनुपर्छ भने तपाईँ भदौ असोज साउन भदौमा आउनुपर्छ, अनि मात्रै थाहा हुन्छ।
त्यो हामीलाई पनि थाहा छ।
मर्म त मलाई पनि थाहा छ नि, महिला मर्मको चाहिँ त्यो प्रेग्नेन्ट हुने बेलामा उसलाई कति दुखिरहेको छ त्यो हेर्दाखेरि चाहिँ मलाई पनि थाहा छ, यो चाहिँ दुखेको हो चाहिँ मलाई थाहा छ, तर कति दुख्छ, कहाँ दुख्छ, कसरी दुख्छ भन्ने चाहिँ त्यो दुखेर मात्रै थाहा छ।
अनि एउटा कुरा के भने
महिला
हामीलाई सर 12 बजे राति कतिखेर कतिखेर धपक्क निदाएपछि अब हामी विस्थापित हुँदैछौँ है। यो हात्तीटारको मात्रै होइन, यो तपाईँको रामेछापको मात्रै होइन, 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्दै गर्दाखेरि सम्पूर्ण माझीहरू चाहिँ सबै माझीहरू माछामा अन्तर रुचाउने भएकोले कोशी कोशी नदीको त्यहाँ बस्ने हुनाले उनीहरूको भोलि बास उठ्दैछ। सर यो हजुरले पनि यदि हजुर पनि माझी भएकै ठाउँमा माझी अथवा माझीकै सन्दर्भमा तपाईँको खेतबारी भएको भएदेखि हजुरलाई कस्तो हुन्थ्यो त्यो आफै तपाईँ परिकल्पना गर्नुहोस्।
अब हामीले चाहिँ आयोजनाको सन्दर्भमा भने अरू अरू आयोजनामा के गर्यो कसो गर्यो भन्ने चाहिँ अब हामीलाई
एक नम्बर, दुई नम्बर फेरि हाम्रो तपाईँलाई पूर्ण त्यो चाहिँ EIA हुन्छ, फेरि सर्वे फिल्ड नाप गर्नुहोस् भनेको चाहिँ हाम्रो त्यो बाँझो जग्गाको पनि त्यो हाम्रो त्यो मुआब्जा।
सर्वे त्यो भएपछि भेरिफाई हुन्छ, सर्वे हुन्छ, भेरिफाई हुन्छ। कसैको घर पर्नुपर्ने छ, परेको छैन भने त्यो पनि तपाईँले निवेदन हाल्ने हो।
यो पर्न पर्थ्यो परेन भनेर निवेदन दिन तपाईँ गइसकेको हुनुहुन्छ।
आउँछौँ, भेरिफाई गर्छौँ, अनि हामी भेरिफाई गर्न आउँछौँ।
निवेदनको लागि म भन्नु सर, यो ज्ञापन उहाँलाई उहाँ भएर होइन।
उकाएको हुन्छ जग्गा हो, त्यो जग्गा हामीलाई दिनुहोस् न,
भइहाल्छ।
दिनुहोस् त्यो जग्गा हामीलाई हजारौँ बिघा उकाएको हुन्छ, हामीलाई त्यही जग्गा दिनुहोस्।
ल तिमीहरू यो खालको माझी हो, हामी त्यहाँ माझीले मार्छौँ, हामी ती मार्नु रहन्छौँ, मार्छौँ, ती कायदा हुन्छ हामीलाई।
त्यो त कानुन सम्मत पनि हुन्छ, किन भन्दाखेरि
हामीले माग्न राखेका छैनौँ, यो हाम्रो राख्दिनँ त्यो पनि माग।
माग्न पनि छ, त्यो माग्न इच्छा व्यक्तिले चाहेको अथवा सोही स्तरको जग्गा अर्को ठाउँ दिए पनि हुन्छ भनेको छ। अब अहिले सरले भन्नुभयो त्यो अब अन्त त्यो रोडको ठाउँको चाहिँ स्थानीयकरण गरेको छ, अन्त त्यसको जग्गाको वनीकरण गरेको छ भन्नुहुन्छ। अब रोडले छुएको छ, त्यहाँ चारामा छ, चारामाले कति फल्छ? मेरो जग्गा अब 2 रोपनी छ, मलाई त्यहाँ खान पुग्छ। अब त्यो मेरो लागि चाहिँ चारामा ठुलो भयो कि मेरो त्यो 2 रोपनी ठुलो भयो त?
जति आम्दानी लिनुभएको छ त्यत्तिकै आम्दानी, त्योभन्दा बढी आम्दानी हुने अर्को ठाउँको 2 रोपनी जग्गा तपाईँलाई आउनुपर्छ त्यो मुआब्जा।
त्यतिले भएन, मैले यो बास छोड्दै गएपछि 2 को 4 6 आउनु पऱ्यो हामीलाई। हामीले त्यहाँ हाम्रा हात्तीटारबाट हामी कल्चर छोडेर हिँडेको।
पुर्ख्यौलीदेखि भोगतान गरेको जग्गा जमिन छोडेर जानु भनेको त्यसले त्यो जग्गा मात्रै छोड्नु पर्दैन, त्यसको भाषा, धर्म, संस्कार, संस्कृति सारा कुरा जान्छ। त्यसको मूल्य तोक्नुहुन्छ, सक्नुहुन्छ त्यसको मूल्य दिनु?
होइन, भाषा, धर्म,
त्यसको मूल्य नै छैन, मूल्य तोक्न सकिँदैन। त्यसको कारणले हामी सडकमा छोडेर जाँदैछौँ। यी भाषा, धर्म सारा कुरा हाम्रो जान्छन्, तैपनि हामी चित्त बुझाउँदैछौँ।
त्यसको त मूल्य नै छैन बुवा।
त्यो
त्यस कारणले हामीलाई त्यो खालको व्यवस्था गरिदिनुहोस् न।
कार्यक्रममै राखेका छौँ त। त्यो त यहाँ
त्यो खालको व्यवस्था गरिदिनुहोस् न हामीलाई। ती मरिनमा त्यहाँ जुन उकास हुन्छ, हजारौँ बिघा जग्गा उकास हुन्छ, त्यो उकासमा जग्गा तपाईँ
बुवाले भने जस्तो त्यत्रो उकास हुँदैन कि मरिनमा, त्यो पानी नछिरेर हामीले तटबन्ध बनाएर पानी लिएर जाने।
ठिकै छ, अब त्यो कुरा पनि सम्बन्धित ठाउँमा राखिदिउँला, तर त्यो हाम्रो अधिकारको कुरा होइन त्यो विषय है। ल
मसन्टार यही पीडित समुदायमै पर्छु। जस्तै अब आंशिक रूपमा निस्किएको छ घर, यो टेबल हो, एउटा घर छ यहाँ।
तपाईँ घर कहाँ अरे?
मसन्टार। यो घर, यो टेबल हो, यो पानी चिनो यहाँ आएको छ, एउटा घर परेको छ हो, घर एउटा घर निस्केको छ, त्यो पनि आंशिकमा निस्केको छ। र यो घरमा सँगै जोडिएको घर पनि छ दुई तिनवटा, भने त्यो एउटा मात्रै घर पर्यो। त्यो प्राविधिक मूल्याङ्कन सही भयो।
त्यस्तो छुट्या छ भने निवेदन दिनुहोस्।
निवेदन दिनुहोस्।
आउँदैन, अब बुझाउनलाई के अरे सिन्धुली जानुपर्ने, काठमाडौँ जानुपर्ने भन्नुहुन्छ। म हाम्रो टिम हो के अरे यहाँ यो नि हुनुहुन्छ होइन, ल उठ्नुहोस् तपाईँ, कोही अगाडि आउनु। ल कस कसको छुट्या जस्तो लाग्छ उहाँले निवेदन पनि लेखिदिनुहुन्छ र त्यो त्यो ठाउँको र छुट्या छुट्या ठाउँको भेरिफाई गर्न हामी टिमै आउँछौँ। ल भयो, ल निवेदन दिए कसको उहाँको फोन नम्बर लिएर जानुहोस्, तपाईँ कसो त उहाँलाई सम्पर्क गर्नुहोस्, यहाँ छुट्या छ भन्नुहुन्छ, तपाईँलाई निवेदन लेख्न आउँदैन भने उहाँले निवेदन लेखिदिनुहुन्छ र त्यो निवेदन ल्याएर हामी यहाँ कलेक्सन गर्छौँ, कतिवटा निवेदन आयो र भेरिफाई गर्न हामी फिल्डमै जान्छौँ।
यो विषयमा त सर एउटा कुरा
भयो, यति भयो हुन्छ होइन, छुट्याएको विषय।